मतलब तिमी राम्री छौ, तिम्रो पछि सबैजना लाग्छ। तिमी पहिले खाएको डढेलोले खाएको वन जस्तो भएको भए त्यहाँ कसैले आगो झोस्न जान्छ त? भन्न खोजेको चाहिँ अलिकति मिलाएर बुझ्दा तिमीले अहिले यतिखेर बुझ्दैन, भोलि आऊ नभए भिडियो कलमा भनौँला माया।
भोलि आऊ है लाइभ।
कसलाई भनेको?
थोतेलाई।
सानो छैन मेरो राजा, मेरो बाबा, मेरो काले के भनेको त त्यो चिन्नु नजान्नु जस्तो। भोलि आऊ है टाइम त्यस्तो पनि भन्छ।
भोलि आऊ है। हेलो
कान्छा पनि भन, जे एउटा सानो त हुन्छ है।
कान्छा,
है है साला आज त म जिउँदो रहन्न होला।
कान्छा भोलि लाइभ आऊ है।
भोलि नै म रातभरि बस्न सक्छु, तर तिमीले यति माया गर्छ भने तिमीलाई पनि माया गर्नुपर्छ। तिमी सुत अहिले चाहिँ है
निन्द्रा लागिसक्यो, निन्द्रा लागेर ढल्न लाग्यो।
कान्छी, अहिले चाहिँ तिमी सुत कान्छी, भोलि आउँछ हस्।
ल
मेरो चिनुमुनु, मेरो पुकुली। एनिवे
ल ल
म त भित्रै भित्रै डुबिसक्यो हौ। कम्पनीलाई भोलि गएर झगडा गर्नुपर्छ क्या म त, छुट्टी देखिथ्यो भनेर। अब आफ्नो कान्छा भन्ने मान्छे पहाड जान लागिसक्यो, के बस्नलाई अनि तपस्या गर्नलाई। एनिवे टेक केयर, सुत्नु। कति बज्यो? धेरै बज्यो नि नेपालमा त।
भोलि आऊ है लाइभ।
फेरि कान्छा भन न जाँदा जाँदै।
कान्छा भोलि लाइभ आउनु है।
साला जुम्रै नहुँदा पनि चिलाउँछ हौ मलाई त। यति माया जिन्दगीमा पहिलोचोटि, सारा जिन्दगी बिर्सिसक्यो मैले त। यसो माथिल्लो घरतिर हेर्दा 734 जनाले हेरिरहनु भएको रहेछ, त्यही पनि बुढीसँग रोमान्स गरिरहेको मैले त भुलिसकेँ। सरी, धेरै बोलेँ क्या, त्यसलाई फेरि फिल्ममा धेरै चल्छ क्या। रोमान्स गरेको थियो, बोलेको भन्नु पर्दैन।
ल ल कान्छा,
तिमीले मेरो आजको निन्द्रा खाइदिन्छ होला है।
कान्छा ल म सुतेको ल, भोलि आउँछु।
भगवान्, आजको निन्द्रा त मेरो लाग्ला कि लाग्दैन।
ल ल कान्छा भोलि आउँछु लाइभ, हजुर पनि आउनु होला कान्छा, म सुतेको ल, बाई।
हस् हस्, सुत कान्छी। मेरो त भैँसीले राखेको खोजेछ, बिहानै जानुपर्छ 6 बजे नि चढेर गाडी। आफ्नो ख्याल गर्नु, राम्रोसँग सुत्नु होला।
ल
Take care.
ल By.
यसरी कान्छा भन्दा त अझै पनि नजाऊ जस्तो लागेको छ मनले चाहिँ।
नाइ म सक्दिनँ, अब म त सक्दिनँ, निन्द्रा लागेर यहाँ ढल्न लागिसक्यो अलिक तुरुन्तै।
माया भयो, मन मनमा माया भएपछि बिचरा सुतुसै जस्तो पनि लाग्दो रहेछ घरिघरि फिल चाहिँ। Take care.
ल
यति यति मिठो बोल्दा बोल्दै सुत। अहिले गाली गरेर सुतेको मलाई निन्द्रा लाग्दैन। सुत।
बाई।
त्यसलाई सकाएर सुत्यो भनेको होला उता हाँसी
ल सबैजना मलाई फलो गरिदिनु जाँदा जाँदा।
जाँदा जाँदा त यत्रो माया भएपछि त चुप्पा गर्नुपर्छ रे हौ। उता गएर चुप्पा गर्नु त, चुप्पा हान्नु त उतातिर मान्छेलाई चुप्पा हान्नु त गाइस।
थोते म लाइभ इन गरेर जान्छु अनि थोते के गर्ने?
आज मात्रै हो, मैले जहिले ट्याप ट्याप गर्नु भनेको थियो, आज मात्रै उता गएर एउटा चुप्पा हान्दिनँ न।
अनि थोते चाहिँ के गर्ने?
म हेर्ने।
लाइभ बस्ने कि जाने?
हजुर
लाइभ बस्ने कि जाने?
तिमीले भन न, तिमीले जे भने त्यही हो। म
म त सुत्छु, निन्द्रा लागिसक्यो।
के गर्नु? त्यस भए लाइभ बन्द गरेर भिडियो कल आऊ। तिमीलाई खासै निन्द्रा लागे जस्तो चाहिँ लागेन मलाई। त्यस्तो चुप्पा होइन क्या, उडी उडी यस्तो गर्ने खालको।
ल भोलि आऊ है कान्छा, म त अब सुतेको।
ल ल कान्छी, ओके नाइस टु मिट, भेट भयो, खुसी लाग्यो।
कति कति बजीतिर आउने हो कान्छा?
ल सुत्नु सुत्नु, नाटक नगरिकन चुप्पा खाने।
ल के ल ल ल, आफू कुरा बढाउने मलाई भन्ने।
ल टेक केयर, आफ्नो ख्याल गर्नु होला।
ल बाई।
त्यो केटाहरूले जे जे भने पनि नमान्नु फेरि।
के को जे जे भन्ने नमान्नु, त्यसको मतलब के हो?
मतलब केटाहरूले त म तिमी बिना बाँच्नै सक्दिनँ भन्छ नि, भोलि ऊ बिना बाँच्न नसक्ने तिमी हुन्छौ। त्यही भएर अरूको भरोसा नगर, दाँतै नभए पनि मेरै भरोसा गर। यसरी सम्झाउनु पर्छ कि घरको मान्छेलाई। केटाहरू अहिले भन्न त तिमीलाई पट्याउनको लागि भन्न सक्छ, तिमी बिना बाँच्नै सक्दिनँ, सासै फेर्न सक्दिनँ। भोलि ऊ बिना तिमी सास फेर्न नसक्दा म यता निराश।
यो कुरा त एकदम सही हो नि थोते, यो एकदम।
त्यही भएर कसैको विश्वास नगर। तिमीलाई जति चाहिन्छ म तिमीलाई माया गरौँला। मैले लिएर आएको माया,
पर्दैन तिम्रो माया, तिम्रो माया तिमीसँगै राख।
मैले लिएर आएको माया तिमीलाई पुगेन भने दुई तिनजना केटाहरू पनि लिएर आउँछु डोको बोकाएर मैले मायाको
म सुत्छु, निन्द्रा लाग्यो।
घोप्टाइदिन्छु तिम्रो आँगनमा। बाबालाई भनिदिनु ज्वाइँ राम्रै पाएको छ भनेर। दाँत चाहिँ छैन भनिदियो है। फेरि ढोग्न जाने बेलामा हाँस्नु पर्ला, बाउभन्दा म फेरि बुढो देख्यो भने त गाह्रो हुन्छ। सुत नि त नि,
ल म गएँ, बाई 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 थोतु बाई।
सुत न माया। ओके ओके, जाँदा जाँदा सुन मनिसा,
के?
घरि पूर्व दिशा घरि उत्तर दिशा भएर चाहिँ नरिसा।
निन्द्रा लाग्यो, म जान्छु, निन्द्रा लाग्यो।
आज प्रपोज गर्नु न, आज निन्द्राको बेलामा त उसले त।
मलाई निन्द्रा लागिरहेको छ है, म के के ढलाइदिन्छु अहिले फेरि, मैले रिस उठाएँ।
ल okay, take care, take care, bye bye. तिमी लाठी छिमेकीको कुरा सुनेर हुन्छ त, आफ्नो मान्छेको सुनेर सुत न भुकु भुकु। साथीभाइ त जे पनि भन्छन्।
निन्द्रा लागेर यहाँ के हो के, मान्छेहरू डबल ट्रिपल देखिरहेको छ यहाँ, निन्द्रा लागेर यहाँ।
ल bye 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 bye.
ल
त्यही भएर त थोतेलाई पनि दाँत भएको देखेर कान्छा भन्ने होला। त्यही हो, झ्याप भएर मात्रै रहेछ साला, भोलि त फेरि ए कहिले बोलेँ मैले भन्ने आउने हो। ओके ठिकै,
ल बाई, सबैजना मलाई फलो गरिदिनु ल, म गएँ ल।
बाई। ल ल गाइस, ल सबैजना फलो गरिदिनु मनिषाजीलाई खोजी खोजी।
Bye guys, bye, take care सबैजना, आफ्नो ख्याल गर्नु होला।
मेरो लाइफ नभए मनिषाको लाइफ आउँला।
कुनै बेला।
स्वस्थ रहनु होला, सबैजना व्यस्त रहनु होला। हस्, bye bye, take care, take care. ल भोलितिर आउँछु ल, आउनु होला।
हस्
नमस्ते, हस् त, बाई।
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 छिमेकी देखेको छैन। काट न हौ जिन्दगीमा,
गएँ ल।
घाँस काट्न आए पनि लाइफ चाहिँ काट्नुपर्छ है जिन्दगीमा। एनिवे यस्तो। सो गाइस welcome छ सबैजनालाई, अनि thank you so much पनि छ। सबैजना कमेन्ट पढेन भनेर गुनासो पनि गरे होला, सरी।